मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले हजुरहरूलाई आलुको अचार बनाएर देखाउँदैछु। हजुरहरूलाई अवश्य पनि मनपर्छ होला। र आलुको अचार यत्तिकै पनि बनाउँदा मिठो हुन्छ र त्यसमा यस्तो भेजिटेबलहरू मिक्स गर्दा अझ स्वादिलो र एकदमै हेल्दी हुन्छ। म अब सुरु गर्छु है त यो आलुको अचार बनाउन। आलुको अचारको लागि सुरुमा हामीलाई उसिनेको आलु चाहिन्छ। यो मैले उसिनिसकेकी छु। त्यसै गरी आफूलाई मनपर्ने भेजिटेबल जस्तै यो काँक्रा, गाजर, प्याज, हरियो धनियाँ, खुर्सानी मिक्स गरेर हामीले अचार बनाउन सक्छौँ। सुरुमा बोक्रा फ्यालेर सबै आलुलाई रेडी गर्ने, कटिङ गरेर। मैले सबै आलु काटेर तयार पारिसकेँ। एउटा सफा भाँडोमा खन्याउने। अब म काँक्रा काट्दैछु। काँक्रालाई पनि आलुको साइज अनुसार नै मिलाएर काट्ने। गाजरलाई काट्दाखेरि पनि त्यही आकारमा काट्ने। मैले सबै भेजिटेबल काटिसकेकी छु। अब यी सबै सामग्रीलाई एउटा भाँडामा खनाउने। त्यसैगरी धनियाँको पातलाई पनि मसिनो गरी काटेर अचारमा राख्नुपर्छ। भुटेर पिसेको तिलको पाउडर राख्ने 2 चम्चा जति। त्यसैगरी नुन राख्ने स्वाद अनुसार। अब सबै सामग्रीलाई राम्रोसँग मिक्स गर्ने। यहाँ मैले 3वटा कागती लिएकी छु। मैले यो कागतीलाई काटेर यसको रस निचोरेर अचारमा राख्दैछु। अचार झान्नको लागि मैले एउटा भाँडा लिएकी छु जसमा मैले तोरीको तेल राख्दैछु। अचारमा तोरीको तेल एकदमै मिठो हुन्छ। अनि त्यसपछि यो अचारमा मैले थोरै खुर्सानीको धुलो पनि राखेकी छु। हजुरहरूले आफूलाई कतिको पिरो खान मन लाग्छ त्यही अनुसार राख्नुहोला। मैले चाहिँ पहिले नै हरियो खुर्सानी राखेको भएर थोरै मात्र राखेको छु। अब म यो तातिरहेको तेलमा मेथी फुर्याउँदैछु। अब भाँडोलाई ग्यासबाट बाहिर निकालेर बेसार राख्ने। बेसार मैले 2 चम्चा जति राखेकी छु। अब यसलाई अचारमा खनाउने र सफा हातले मोल्ने अचारलाई राम्रोसँग। अचार मोलेर रेडी भइसकेको छ। अब यसलाई हजुरहरूले सर्भिङ बाउलमा सर्भ गरेर खान सक्नुहुन्छ। आलु, काँक्रा, गाजर र प्याज राखेर बनेको अचार तयार भइसक्यो। हजुरहरूलाई कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोला र म यो अचार टेस्ट पनि गर्न जाँदैछु कस्तो भयो भनेर।
एकदमै मिठो बनेको छ, एकदमै टेस्टी। नुन, अमिलो, पिरो सबै थोक एकदमै ठिक्क छ। र मेरो यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोला। यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने कृपया लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र अन्तमा बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। Thank you, bye, have a good day.